रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेशलाई लिएर हिजोसम्म कपी पेस्टको मात्रै चर्चा थियो, तर आजबाट दुई थरी आदेशको पनि चर्चा हुन थालेको छ। नर्मली अदालतका न्यायाधीश वा न्यायाधीशहरूले गरेको आदेशहरू विवादमा पर्दैन र आदेश आइसकेपछि त्यो आदेशबारे पक्ष वा विपक्षमा बहस र तर्कहरू पनि हुँदैन। तर यो पटक भने रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको आदेश दुई पटक विवादमा परिसकेको छ। सहकारीको केसमा रवि लामिछानेलाई राज्यले सक्ने जति र मिल्ने जति, अझ भनौँ मिल्ला मिल्ला जस्तो हुने कानुनको दफा र उपदफा सबै लगाएर अनि रवि लामिछाने जन्मिनु अघि उनको हजुरबुवाले जोडेको सम्पत्तिदेखि लिएर उनको हालको श्रीमतीसँग विवाह त के लप पर्नु अगाडिदेखि जोडेको सम्पत्तिसम्मको सबै विवरण छानबिन गरेर पक्राउ गर्नेदेखि लिएर अनुसन्धान गर्दासम्म विधि र कानुनी अभ्यास नै मिचेर, अझ भनौँ रविलाई अनुसन्धान गर्न भनेर अध्यादेश मार्फत कानुन नै परिवर्तन गरेर 84 दिनसम्म हिरासतमा राखी छानबिन गरेर अदालत प्रवेश गरेको यो केसमा रवि समर्थकहरूले प्रतिशोध साधेको भन्दै राज्यप्रति चर्को असन्तुष्टि पोख्दै आइरहेका छन् र हामी बाहिरबाट देख्नेहरूलाई पनि अलिक अचम्म चाहिँ लागिरहेको नै छ। यही बीचमा उच्च अदालतले जिल्लाको आदेश बदर गर्दै थुनामा पठाउने आदेश गरेपछि तातिएको माहौल फेरि केही कुराहरूले गर्दा अब झनै तातिने भएको छ। रवि लामिछाने हिरासतमा पुगेपछि हिजो पहिलो पटक राजसभा सचिवालयको बैठक बस्यो र हिजो बसेको उक्त बैठकमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको आदेशबारे तीनवटा विषयहरू उठान भयो, जसमा पहिलो थियो आदेश कपी पेस्ट र यस्तै दोस्रो थियो उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आधिकारिक वेबसाइटमा रवि लामिछानेलाई लिएर एउटा थुन्ने आदेश र अर्को धरौटीमै छाड्ने आदेश, यानि कि जिल्ला अदालत रूपन्देहीको आदेशलाई सदर गर्ने आदेश अपडेट भएको भन्ने विषय र तेस्रो थियो आदेश लेखन हुँदै गर्दा न्यायाधीशहरू फोनमा बोल्नेदेखि लिएर आदेश लेखनको बीचमा एक न्यायाधीशका सुरक्षा गार्डद्वारा पेनड्राइभ मगाएको र रविलाई थुन्ने वा छाड्ने भन्ने विषयमा इजलासभित्र दुईजना न्यायाधीशको मत बाजिएको भन्ने विषय। अब यो तीनवटा विषयहरू के के हो त, आउनुहोस् आजको यस भिडियोभित्र डिटेलमा चर्चा गरौँ। जसमा पहिलो, रवि लामिछानेलाई थुन्ने आदेशको केही भाग उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई बलात्कारको केसमा थुनामुक्त गर्नको लागि प्रयोग गरेको आदेशको हुबहु कपी पेस्ट गरेको भन्ने विषय हो, जुन कुनै नौलो विषय भने होइन, किनकि फौजदारी मुद्दाहरूमा यस्ता नजिर र अन्तर्राष्ट्रिय कानुनी अभ्यासहरूको व्याख्या एउटै हुने गर्दछ र रवि लामिछानेलाई थुनामा पठाउने 10 पेजको आदेशमा यो नजिर यानि कि सन्दीपलाई रिहा गर्दा प्रयोग गरेको नजिर नराखेको भए पनि केही फरक पर्दैन थियो। तर दुवै मुद्दाको फैसला गर्ने उही न्यायाधीश परेको हुनाले र आदेशलाई अलिक बढी सैद्धान्तिक देखाउन खोज्दा र सम्भवतः समय अभावले गर्दा मिल्ने जति कपी पेस्ट गरिएको हुनुपर्छ, जसले गर्दा यो विषय विवादमा आएको छ। तर यसलाई कानुनको जानकारहरू भने सामान्य भएको बताउँछन्। तर अबको दोस्रो र तेस्रो विषय भने अलिक गम्भीर नै रहेको देखिन्छ, जसमा दोस्रो विषय हो उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आधिकारिक वेबसाइटमा एउटा आदेश रवि लामिछानेलाई थुनामा पठाउने र अर्को त्यसैको मुनि रवि लामिछानेलाई धरोटीमा छाड्ने यानि कि जिल्लाकै आदेशलाई सदर गर्ने आदेश अपडेट हुनु। नेपाल प्रेसमा आएको यो समाचारलाई हेर्नुहोस्। यो केस बुझ्नको लागि तपाईँले सबैभन्दा पहिला एउटा कुरा बुझ्न जरुरी छ कि रवि लामिछानेको केसमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा दुईवटा रिट परेको थियो, जसमा पहिलो रिट भनेको 1 करोड रुपियाँ धरौटीमा छाड्ने जिल्ला अदालत रूपन्देहीको आदेशलाई बदर गरेर रविलाई पूर्वपक्षको लागि थुनामा पठाउनै पर्छ भन्ने माग लिएर राज्यको तर्फबाट सरकारी वकिलको कार्यालय पुगेका थिए भने दोस्रो रिटमा 1 करोड रुपियाँ धरौटी बढी भयो, उक्त धरौटी फिर्ता गरी आफूलाई साधारण तारिकमा छाडिनु पर्ने भन्दै रवि लामिछाने स्वयं पनि रिट लिएर उच्च पुगेका थिए। त्यसकारणले रविको हकमा उच्च अदालतबाट दुवै रिट उप सोही दिन सुनवाई भएको थियो र रविको हकमा भएको आदेशलाई हेर्दा यहाँ माथिल्लोमा यानि कि नेपाल सरकारले रविलाई थुनामा पठाउनु पर्ने माग गरेको रिटमा आदेश बदर वा थुनामा पठाउने भनिएको छ, जसको अर्थ भनेको जिल्ला अदालतले धरौटीमा छाड्ने आदेश गरेको कुरा चाहिँ बदर भएको भन्ने बुझिन्छ। तर यसैको तल रवि लामिछानेले दिएको रिटमा आदेश सदर कानुन बमोजिम गर्ने भनिएको छ, जसको अर्थ भनेको रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले धरौटीमा छाड्ने गरेको आदेश नै सदर गर्ने यानि कि उनी जेल जानु नपर्ने भन्ने हुन्छ। यसरी एउटै केसमा एउटै अदालतको आदेश वेबसाइटमा फरक फरक अपडेट भएको देखिन्छ भने सिधाकुरा.com सँग कुराकानी गर्दै उच्च अदालतका केही अधिकारीहरूले माउसले क्लिक गर्ने बेलामा यस्तो गल्ती हुन आएको र केही क्षणमा फेरि सच्याएर दुवै ठाउँमा यसरी आदेश बदर वा थुनामा पठाउने भनेर अपडेट गरिएको भन्ने स्पष्टीकरण दिएका छ। अब यहाँ साँच्चै क्लिक गर्दा माउसले मिस्टेक गर्यो वा के हो भन्ने विषय चासोको विषय पक्कै पनि बनेको छ भने अहिले तपाईँले तुलसीपुरको बुटोल इजलासको आधिकारिक वेबसाइटमा गएर हेर्नु भने आदेश दुवै थुनामा पठाउने यानि कि सच्याइएको छ। किनकि रवि लामिछानेको विषय सुरुबाटै सर्वाधिक चासोको विषय भएकोले गर्दा यस्तो संवेदनशील विषयमा अदालतका कर्मचारीहरूले यस्तो लापरवाही कसरी गरे त भन्ने प्रश्न पनि गम्भीर रूपमा उठेको छ। यसै गरी अब तेस्रो विषय भनेको रविको आदेश लेख्दै गर्दा बीचमा पेनड्राइभ लिन पठाएको भन्ने हो। नेपाल प्रेसमै आएको यो समाचारलाई हेर्नुहोस्। इजलासमा मगाएको त्यो पेनड्राइभ भन्ने सब हेडिङ राखेर नेपाल प्रेसमा छापिएको समाचार म तपाईहरुको लागि जस्ताको त्यस्तै पढेर सुनाइदिनेछु। यहाँ लेखिएको छ, दिउँसो करिब 4 बजेतिर अचानक इजलासभित्रबाट घन्टी बज्यो। सामान्यतया न्यायाधीशलाई केही सहयोग आवश्यक भएमा यसरी घन्टी बजाउने गरिन्छ। घन्टी बज्ने बित्तिकै इजलासका सहयोगी दौडिँदै भित्र गए। न्यायाधीश ढकालले आफ्नो सुरक्षा गार्डलाई बोलाउन लगाए र भित्र गएका सुरक्षा गार्डलाई उनले निवासमा मेरो कालो झोलामा पेनड्राइभ छ, त्यो लिएर आउनु भनेर अराए। केही बेरमा गार्डले पेनड्राइभ मात्र होइन झोला नै बोकेर इजलासभित्र भित्रिए र इजलासमा दुईजना न्यायाधीश र कम्प्युटरमा टाइप गर्ने इजलास सहयोगी थिए, नेपाल प्रेसमा लेखिएको छ। अब अहिले रविको आदेशलाई लिएर भएको यही तीनवटा विवादहरू नै हो। यही कुरालाई लिएर अहिले रवि समर्थकहरूले विभिन्न खाले प्रश्नहरू पनि उठाइरहेका छन्। जे होस्, आशा गरौँ देशको न्यायालयले सबैको लागि अनुहार शक्ति पक्ष वा विपक्ष हेरेर भन्दा पनि कानुन अनुसार न्याय गर्नतिर लागोस् भन्ने अपेक्षा र आशा राखौँ र बाँकी यस्ता त्रुटिहरू गर्नबाट अदालत प्रशासन र त्यहाँका कर्मचारीहरू सतर्क हुन चाहिँ पक्कै पनि जरुरी छ। यो विषयमा तपाईँको धारणा के रह्यो त? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।